नमस्ते आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम बीज टकमा हामी अर्थतन्त्रका विभिन्न पक्षमा चर्चा परिचर्चा बहस विश्लेषणहरू गर्दै आइरहेका छौँ। दर्शकहरू, विश्व अर्थतन्त्रका लागि सन् 2017 र 18 को वर्ष पनि उत्साहप्रद नै हुने अन्तर्राष्ट्रिय संस्थाहरूले प्रक्षेपण गरेका छन्। नेपालको सन्दर्भमा चालु आर्थिक वर्षको जुन विकास दर एउटा हासिल हुने स्थिति देखिएको छ र आगामी आर्थिक वर्षका लागि जुन विकास दरको एउटा लक्ष्य निर्धारण गरिएको छ, यसले नेपालको अर्थतन्त्रले पनि केही गति लिएको देखिन्छ। तापनि अहिले पनि सङ्क्रमणकालीन राजनीतिक स्थिति, ऐन नियमहरू र पूर्वाधारहरूको अभाव, कार्यान्वयनको समस्या लगायतका समस्याहरू यथावत रहेका छन् र अहिले केही सम्भावनाहरू पनि देखेका छन्, समस्याहरू पनि देखेका छन्। केही आधार देखिन्छ जसले आगामी आर्थिक वर्षका लागि 7.2% विकास लक्ष्य हासिल हुने स्थिति पनि छ, आशंकाहरू पनि छन्। यस्तो अवस्थामा नयाँ सरकारको गठन भएको छ र प्रधानमन्त्री शेरबहादुर देउवाले यसै हप्ताबाट आफ्नो कार्यभार सम्हाल्नु भएको छ। यसभन्दा अगाडि नै आगामी आर्थिक वर्षका लागि सरकारले बजेट प्रस्तुत गरिसकेको छ। आजको बीज टकमा हामी नयाँ सरकारका लागि आर्थिक चुनौती, देखेका समस्या, सम्भावना लगायतका विषयमा कुराकानी गर्नेछौँ र यो कुराकानीका लागि आज हामीले आमन्त्रण गरेका छौँ अर्थविद, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर दिपेन्द्र बहादुर क्षेत्रीलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। क्षेत्रीज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद बस्नेतजी।
अब कुराकानी सुरु गरौँ क्षेत्रीज्यू, जस्तो अहिले नयाँ सरकारको गठनकै विषयबाटै कुराकानी सुरु गरौँ। कस्तो यो सरकारहरू परिवर्तन भइरहेको छ नि होइन क्षेत्रीज्यू?
यो सरकार परिवर्तन अरू मुलुकमा आकस्मिकताको कुरा आउँछ, तर हामी कहाँ चाहिँ नियमितता जस्तै भयो है।
हजुर, हजुर।
त्यस कारणले कुनै सरकार 2 वर्ष टिक्यो भने त ओहो होनहार भयो भन्नुपर्ने अवस्था आयो।
हजुर,
यो दुःखद घटना हो।
हजुर,
र पनि अब अहिले के भने दुईटा दलको बिचमा यति समयमा सरकार चाहिँ परिवर्तन गर्ने, यद्यपि पार्टीहरू कम्पोजिसनमा उनीहरू नै हुन्छन् र अरू दलहरूलाई समेत समावेश गरेर हामी सरकार चलाउँछौँ, यसो गरौँ भन्ने भावनाले खास गरेर त के भने यो पहिलो चरणको निर्वाचन, स्थानीय तहको निर्वाचन सम्पन्न गरिसिद्ध्याएपछि प्रदेशको निर्वाचन र संसदको निर्वाचनको निमित्त शेरबहादुर देउवाजीलाई प्रधानमन्त्रीत्व चाहिँ सुम्पने भन्ने निर्णय अनुसार नै यस्तो भएको हो भन्ने कुरा चाहिँ सुनियो भनौँ न, र त्यही अनुसार भयो पनि।
हजुर, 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 हजुर,
खालि एउटै कुरो के हो भने यो उसको चाहिँ निर्वाचन सम्पन्न भइसकेको परिस्थिति होइन, त्यति मात्रै फरक हो।
त्यति मात्रै फरक हो। बारम्बार सरकार परिवर्तनले त अर्थतन्त्रमा प्रभाव पर्छ भनेर त यहाँहरू भनिराख्नु भएको छ नि होइन?
अनि यसले त के गर्ने भयो भने सरकार मात्रै परिवर्तन भइदिएदेखि त जाति हुन्थ्यो, तर स्थायी सरकार भनेको प्रशासन यन्त्रमा पनि ठुलो परिवर्तन आउँछ।
हो,
भोलि बिहान नयाँ मन्त्रीजीहरू आउन साथै उहाँले के भन्नुहुन्छ भने मेरो अलिकति वेभलेन्थ मिल्ने सचिव चाहिन्छ मलाई भन्न थाल्नुहुन्छ।
चाहियो। हजुर,
अनि एउटाले एउटा मन्त्रालय सम्हालेर बसिराखेका हुन्थ्यो र भनौँ यो बजेट आइसिदिएपछि यस किसिमले हामी जानुपर्छ भनेर खाका तयार पारिराखेको थियो।
हो।
अब त्यो छोडेर अर्कोमा जान साथ फेरि अन्यल सुरु हुन्छ, बुझ्नुपर्ने भयो। अनि फेरि नयाँ कार्यक्रम अनुसार अगाडि बढेर जाँदाखेरि यसले पक्कै पनि विकास निर्माण र निर्णय प्रक्रियालाई चाहिँ अल्मल्याउँछ।
जस्तो अब यहाँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुभयो होइन क्षेत्रीज्यू, अब योजना आयोगमा पनि परिवर्तन गरिन्छ सरकार परिवर्तन भएपछि।
मैले चाहिँ सकभर हजुर यो चाहिँ नभइदियोस् भन्ने अपेक्षा राखेको थिएँ पहिला पनि।
ए हजुर हजुर
त्यसो भन्दा के लाग्दो रहेछ भने यो के अरे पदप्रति लालची रहेछ भन्ने कुरो पनि हुँदो रहेछ।
हजुर
तर सामान्य सिद्धान्तको रूपमा चाहिँ के भनिन्छ भने नेपाल सरकार भनेको प्रधानमन्त्रीले नेतृत्व गर्ने भएको हुनाले नेपाल सरकारको आर्थिक सल्लाहकारको रूपमा योजना आयोगलाई लिइने भएको हुनाले होइन, त्यो अब प्रधानमन्त्री फेरिन साथै हिजो जो व्यक्ति त्यहाँ उपाध्यक्ष भएर बस्नुभयो होइन, उहाँले अब फेरि अर्को प्रधानमन्त्रीलाई चाहिँ सल्लाह दिँदाखेरि कतिपय कुराहरू ग्राह्य नहुन पनि सक्ने अवस्थाहरू हुन सक्छन् होला। तर मैले सुनि के राखिरहेको छु भने अहिले जसरी राजनीतिक लेभलमा जुन किसिमको सम्झौता भइराखेको छ, राम्रै किसिमबाट अगाडि बढ्यो नि, त्यो कारणले गर्दाखेरि योजना आयोगमा परिवर्तन नगर्ने भन्ने पनि कुरा आएको छ। त्यस्तो होस् भन्ने मेरो पनि कामना हो।
परिवर्तनले त केही न केही प्रभाव नयाँ मान्छेलाई बुझ्नु पर्यो पक्कै।
पक्कै त्यसमा त परिवर्तन काम गर्ने कार्यशैली नै फरक हुन्छ।
हजुर, फरक हुन्छ।
त्यसो भएको हुनाले कार्यशैली हुनासाथै प्रशासन यन्त्रलाई हिजो यो ढङ्गबाट अगाडि बढ्ने हो भन्ने किसिमको जुन एउटा खाका लिएर बसेका थिए नि, उनीहरूको निमित्त सर्वथा नयाँ हुने भएको हुनाले अलमल र त्यो चाहिँ संवाद पनि भनौँ, त्यो चाहिँ ढिलाढाली हुने भएको हुनाले त्यसले नकारात्मक प्रभाव चाहिँ पर्छ।
हजुर, अब जस्तो अहिलेको सरकारले पूर्णता त पाइसकेको छैन अक्षरज्यू, विभिन्न अर्थतन्त्रसँग प्रत्यक्ष सम्बन्ध राख्ने मन्त्रीहरूको नियुक्ति हुन बाँकी नै छ। तैपनि मोटामोटी हेर्दा कस्तो आकलन गर्न सकिन्छ अहिलेको सरकारको आर्थिक छविलाई कसरी अहिले नै अलिकता आकलन गर्ने? अब अहिले जसले सरकारको नेतृत्व गरिराख्नु भएको छ उहाँ चौथो पटक प्रधानमन्त्री हुनुभएको छ, के हुन सक्छ?
प्रधानमन्त्री अनुभवी हुनुहुन्छ, त्यो अनुभवी हुँदाहुँदै पनि उहाँको कार्यशैली जे जस्तो छ नि, तथ्य र यथार्थ एकातिर हुँदाहुँदै पनि उहाँलाई अन्यथामा चित्त बुझ्यो भने त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भनेर पेल्ने स्वभाव चाहिँ वास्तवमा अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूको विगतको उसले देखिन्छ।
हजुर हजुर
तर यो सञ्चार माध्यममा आएअनुसार के छ भने होइन, उहाँले अब एकदम जानी बुझिकन सल्लाह गरेर एकदम पाको किसिमको निर्णय लिने अवस्थामा हुनुहुन्छ भन्ने पनि छ।
हजुर
तर यो ऊ चाहिँ मन्त्रीमण्डल गठन गर्ने अहिले 8 जना जे जति हुनुहुन्छ र उहाँहरूको पोर्टफोलियो विभाजन हेर्दाखेरि जस्तो हिजो अर्थमन्त्री भएको व्यक्ति अहिले महराजी परराष्ट्र मन्त्री हुनुहुन्छ र अहिलेको परराष्ट्र मन्त्रालय भने धेरै कुरो त हाम्रा छिमेकी मुलुकहरूलाई सन्तुष्टि दिलाएर नेपालको स्वार्थलाई मुखरित गरेर अगाडि जाने हो।
हजुर
र त्यसो गर्नको निमित्त सबभन्दा ठुलो कुरो यो कूटनैतिक अर्थ इकोनोमिक डिप्लोमेसी भन्छौँ नि हामीले, आर्थिक कूटनीति है, यसमा उहाँको विशेष दखलको आवश्यकता पर्छ र मलाई लाग्छ उहाँ मेहनती पनि मान्छे भएको हुनाले त्यो दिशामा अलि मेहनत गरेर आफूलाई काबिल साबित गर्न सक्नुहुनेछ।
हजुर कूटनीति, हजुर
र त्यस्तै अब अहिले सर्वथा अर्थशास्त्रको क्षेत्रमा त्यति दखल नभएको चाहिँ नेतालाई ज्ञानेन्द्र कार्कीजीलाई अर्थमन्त्री बनाइएको छ।
हजुर
र विगतमा पनि हाम्रा उहरू छन् भनौँ न, अनुभवहरू छन्, जस्तो सुरेन्द्र पाण्डेजी, उहाँ चाहिँ अर्थशास्त्रको क्षेत्रमा हुनुहुन्थेन, उहाँले नराम्रो काम केही पनि गर्नु भएन, राम्रो कामको निमित्त अगाडि बढ्नुपर्छ भनेर जानुभयो होइन।
हजुर
त्यसपछि वर्षमान पुन्जी आउनुभयो, विष्णु पौडेलजी आउनुभयो। विष्णु पौडेलजी त्यति लामो समय बस्नु पाउनु भएन, बजेट त्यही पनि ल्याउनु भयो, त्यस्तो कुरा भएको थियो। र अहिले यो विगतको कुराहरूलाई पनि हेर्ने हो भनेदेखि यतापट्टि राम्रो अनुभव नभएको भए तापनि एउटा स्पिरिट राखेर म जान्छु र मुलुकको हितको निमित्त केही गर्छु भने जस्तो सङ्केतहरू दिनुभएको छ। र यसैमा एउटा राम्रो पाटो के छ भन्नुहुन्छ भने जसरी कानुन वेत्ताहरूसँग तपाईँ बस्नुभयो भने र तपाईँलाई कहिले कहिले अलिकति आँट जाँगर आयो, ए यो जेब्रा क्रसिङबाट पास नगरेर अलिकति छिटो भए पनि अर्को ठाउँबाट जाउँ न भन्यो भने तपाईँले आँट गर्नुहुन्छ, तर कानुन वेत्ताले जेब्रा क्रसिङै खोजेर जाउँ है भन्ने कुरा गर्छ, किनभने उसलाई यसबाट हुने नतिजा थाहा हुन्छ कि।
हजुर भन्छ। हजुर
त्यसो भएको हुनाले अर्थशास्त्रमा ज्ञान भएका मान्छेहरू, मैले अलि दह्रो किसिमको चाहिँ एउटा कार्यक्रम अगाडि लाउन थालेँ भने यसले मुद्रास्फीतिलाई के गर्ला, गरिबी निवारण के निवारण गर्ने क्रममा चाहिँ दिन्छ कि दिँदैन योगदान भनेर हचकच गरेर केही समय विचार विमर्श गरेर निर्णय लिन्छ। तर जसलाई सम्भव छ त्यस्ताको लागि निर्णय लिनलाई चाहिँ गाह्रो पर्दैन। त्यहाँले यो सकारात्मक पाटो यो हो। र उहाँ पनि विगतमा जस्तै आर्थिक क्षेत्रमा अनुभव नभएका मित्रहरूले जे जस्तो राम्रो काम गर्नुभयो होइन, त्यति धेरै नराम्रो काम चाहिँ आएको पनि छैन होइन।
हजुर।
हो, यस्तै किसिमले उहाँहरूले चाहिँ नराम्रो पाटोहरूलाई छोडेर राम्रो दिशामा अगाडि बढ्नुभयो भनेदेखि सफल हुन सक्ने सम्भावना पनि छ।
तर यसो हेर्दा त छेत्रीज्यू, अब यो जसलाई जुन मन्त्रालय दिए पनि हुने जस्तो स्थिति देखिने होइन नेपालमा त। अब मन्त्री भएपछि जानकारी भइहाल्छ, सल्लाहकारहरू हुन्छन् र एउटा प्रतिबद्धता भयो भने हुन्छ भन्ने सोच चाहिँ अलि निकै 15-20 वर्षदेखि नै यो बढी रूपमा देखिएको स्थिति होइन त यो?
यो खास गरेर पछिल्लो राजनैतिक चाहिँ परिवर्तन भएपछि होइन, त्यसभन्दा अगाडि त एउटा के व्यवस्था थियो भने संसदमा प्रतिनिधित्व नगरेका व्यक्ति पनि अन्तरिम संविधानमा त नभएको व्यक्ति पनि मन्त्री हुन सक्थ्यो।
हजुर, हजुर,
अब ऊ चाहिँ संसदको सदस्य नै हुनुपर्छ भन्ने भएपछि सरकारलाई पनि त्यसले एउटा सीमा त बाँध्यो। तर सीमा बाँध्दा बाँध्दै पनि के रहेछ भने एकदम घगडान अर्थ आर्थिक क्षेत्रका ज्ञाता हुन् भन्ने पनि नेपाली कङ्ग्रेसमा खडेरी छैन नि, होइन?
छैन,
जस्तो आचार्यजी होइन, उहाँ चाहिँ पहिले पनि अर्थ मन्त्रालय सम्हालिसक्नु व्यक्ति हो।
हजुर,
डाक्टर महत उहाँ त झन् अब लामो समयसम्म अर्थमन्त्री भएरै बसेका मान्छे हो। र हामी बाहिर बस्ने त के भन्छौँ भने अब नेपाली कङ्ग्रेसमा के अर्थशास्त्रीहरूको खडेरी भएको हो त? महेश आचार्यजीलाई ठिकै छ नि त, लामो समयदेखि उसमा रहनु भएको थियो भनेदेखि उहाँले प्र्याग्मेटिक किसिमको, एकदम व्यवहारिक किसिमको निर्णयहरू गर्न सक्ने, मुलुकको हितको निमित्त जान सक्ने क्षमता भएकै मान्छे हो र महतजीको पनि त्यसमा चाहिँ अन्यथा नहोला होइन।
हजुर, हजुर,
भने उहाँहरूको अतिरिक्त पनि फेरि जब नयाँ त्यो क्षेत्रमा अनुभव नभएको व्यक्तिलाई ल्याइएको छ, त्यो भने यो प्रधानमन्त्रीको ओभर कन्फिडेन्स पनि होला। र अघि मैले भने जस्तै जसलाई धेरै कुराको ज्ञान हुँदैन त्यसले चाहिँ निर्णय गर्नलाई चाहिँ डराउँदैन।
हजुर,
हाम्रो जस्तो मुलुकको लागि निर्णय क्षमताको आवश्यकता पनि पर्ने भएको हुनाले सायद सम्माननीय प्रधानमन्त्रीजीले यसलाई आँट गर्नुभयो होला जस्तो लाग्छ मलाई।
सम्भावना पनि छ। अब सरसरी हेर्दा अन्तर्राष्ट्रिय परिप्रेक्ष्य र नेपालको पनि केही क्षेत्रीज्यूले उल्लेख गर्नुभयो। अर्थशास्त्रमा खासै जानकार नभएका अर्थमन्त्रीहरूले राम्रो काम गरेको उदाहरण अमेरिका, भारत यसमा छ होइन?
यो अन्तर्राष्ट्रिय अनुभव पनि त्यस्तो छ भनेर हामीले पढेका छौँ।
हजुर, पढाएको छौँ, तर उहाँहरूको अन्तर्राष्ट्रिय अनुभव थियो। र अर्थशास्त्रमा अलिकति जानकार भएको मान्छे राख्दै अलि उपयुक्त हुने स्थिति देखियो भने एक हिसाबले त होइन? हजुर
एकदम ठिक हो। किन हो भन्नुहुन्छ भने पोलिटिकल लेभलबाट त्यो फिल्डमा चाहिँ दक्षता नभएपछि राजनीतिक क्षेत्रबाट आएको मान्छेहरूलाई के हुन्छ भने जति सक्यो बाँडेर जनतालाई खुसी बनाऊ, त्यसमाथि पनि सकिन्छ भने आफ्नो क्षेत्रमा भएका जम्मै परियोजना जति लिएर खनाइदिउँ, अर्को पटक त्यसले गर्दाखेरि अर्को पटक पनि म निर्वाचित भएर आउन सकौँ।
हजुर
तर दुर्भाग्यवश पनि ज्ञानेन्द्र कार्कीजीको के भने अहिलेसम्म निर्वाचित हुने अवसर रहन्छ, उहाँ समानुपातिकबाट आउनुभएको रहेछ होइन। त्यस कारण त्यो लोभतिर जानुभयो भनेदेखि उहाँलाई त्यति ऊ चाहिँ लाभ नहुने अवस्थाहरू पनि सिर्जना हुनसक्छ भन्ने लाग्छ है।
हजुर
अब यस्तो परिस्थितिमा जति सक्यो पैसा खर्च गर्ने मात्रै तत्त्वमा अर्थमन्त्री जान थाल्नुभयो भने केन्द्रीय ब्याङ्कको टाउको दुखाइको अवस्था आउँछ।
हजुर
किनभने अर्थतन्त्रमा पैसा प्रशस्त गयो, बजेटबाट जाने कुराहरू भयो, तर त्यो पैसाले खरिद गर्ने, उपभोग गर्ने वस्तु र सेवाको कुरा गर्न थालियो भनेदेखि त्यति धेरै रातारात त उत्पादन हुँदैन, आपूर्ति हुँदैन। भनेपछि हिजो जति वस्तु र सेवा थियो त्यसलाई कमान्ड गरिराखेको पैसामा बढी भएर गइदियो भनेदेखि त त्यहाँ मुद्रास्फीति यस्तो भएर जान्छ कि कुरा गरेर साध्यै छैन। त्यसलाई नियन्त्रण गर्नको लागि फेरि केन्द्रीय ब्याङ्क अगाडि आउनुपर्ने हुन्छ र सरकार र केन्द्रीय ब्याङ्कको बिचमा यति बेला खटपट पर्न सक्ने सम्भावना रहन्छ। त्यसो भएको हुनाले यो जोखिम त छ, तर उहाँका सल्लाहकारहरू भनौँ, फेरि ब्युरोक्रेसी अर्थ मन्त्रालयमा पनि लामो समयको अनुभव गरेका सचिवजीहरू हुनुहुन्छ होइन, राजस्व सचिव, अर्थ सचिवहरू, सहसचिवहरू, उहाँहरूले लगाम लाउनु पर्ने अवस्थाहरू पनि पर्न सक्छ।
हजुर
र त्यति बेला सही किसिमको उहाँहरू चाहिँ वास्तवमा पोलिटिसियन हो भने ती ब्युरोक्राटले भनेको रायलाई पनि सम्मान गर्न सक्ने साहस चाहिँ हुनुपर्छ।
हजुर। अब जस्तो अहिले हेऱ्यो भने क्षेत्रीज्यू, चालु आर्थिक वर्षमा तथ्याङ्कहरू केही राम्रै देखिन्छन्, खास गरी सामाजिक तथ्याङ्क र विकासको तथ्याङ्क पनि। यद्यपि आधार वर्षमा जुन हाम्रो गत वर्षको थियो त्यहाँ झन्डै झन्डै 0% विकास दर थियो र अहिले बिजुलीको आपूर्ति केही नियमित भएको छ, त्यसबाट राहत पुगेको छ। बजार भाउ पनि अन्तर्राष्ट्रिय कारणले पनि, छिमेकीका कारणले पनि बढेन र एउटा केही राहतकै अनुभव सर्वसाधारणले गरेको स्थिति छ। के देखिन्छ यो विरासतलाई जोगाउन सरकारको सामु कस्ता चुनौती छन्?
तथ्याङ्कको हिसाबले गर्दाखेरि यो चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर 6.9% हुन्छ भन्ने कुराहरू भएको छ।
हजुर,
त्यसै कारणले हामी उत्साहित भएर आगामी वर्ष 7.2% हुन्छ भनेका छौँ। नराम्रो कुरा भएन। यहाँले भने जस्तै गएको आर्थिक वर्षको आधार असाध्यै कमजोर भएको हुनाले शून्यले एकलाई भाग गर्ने हो भने इन्फिनिटी हुन्छ,
हजुर,
गण्नै गर्न नसकिने नि। भने जस्तै 0.2% कति भनेर चाहिँ पछि संशोधन भएको आर्थिक तथ्याङ्क आएको छ। यो बिचमा बन्द हडतालहरू कम भए, लोड सेडिङ यहाँले भने जस्तै राम्रो किसिमबाट चाहिँ हामीले समाधान गर्न सक्यौँ भनिएको छ।
व्यवस्थापन भयो। हजुर
औद्योगिक क्षेत्रमा पनि क्षमता वृद्धि भएर उत्पादनहरू भएको छ र मौसमले अनुकूलता राम्रो गरिदिएको हुनाले खाद्यान्न धानदेखि लिएर गहुँ पनि राम्रो भएको कारणले यी सबै फ्याक्टरहरूको कारणले गर्दाखेरि आर्थिक वृद्धि चाहिँ माथि गएको छ। तर आगामी दिन चाहिँ यत्तिकै सहजपूर्ण हुन्छ भन्ने कुरा किन हुँदैन भन्नुहुन्छ भने पहिला कुरो अब 6.9% आर्थिक वृद्धि गरेकोमा अब हामीले 7.9 भन्छौँ भने झन्डै झन्डै 14% जस्तो आर्थिक वृद्धि गर्नुपर्ने अवस्था आउँछ है।
हो, आधार वर्षको स्थिति छोडेर गर्ने भने।
उसलाई चाहिँ छोडेर गर्ने हो भने त्यस्तो हुन्छ।
हजुर
त्यसले के सम्भावना छ त भन्दाखेरि अब एउटा त यही उसको चाहिँ निर्वाचन पनि आधा आधी मात्रै हामीले टुङ्ग्याएका छौँ है।
हजुर,
त्यो टुङ्ग्याउने बेलासम्म अर्को आर्थिक वर्ष लाग्छ स्थानीय तहको होइन।
हो,
अनि त्यसपछि प्रदेशको र उसको पनि निर्वाचनको कुरो छ, संसदको पनि निर्वाचनको कुरो छ।
केन्द्र संसद गर्ने कुरा छ।
अब यो सानोतिनो खटनले र पटनले चाहिँ हुँदैन, पैसाको कुरो अलग छ, त्यति चाहिँ अर्थ मन्त्रालयले दिएको छ, चिन्ता छैन होइन।
हजुर
तर त्यसको व्यवस्थापन गर्नको निमित्त कतिपयको यो चाहिँ ग्रिभ्यान्सेस छ, त्यसलाई चाहिँ सम्बोधन गरेर अगाडि जानको लागि निकै कठिन छ। र हाम्रो ब्युरोक्रेसी भनौँ न, प्रशासन यन्त्र पनि निकै ठुलो चङ्क त्यसमा लाग्नुपर्ने, सुरक्षाको पनि त्यतापट्टि लाग्नुपर्ने, यी सबै कारणले गर्दाखेरि समय पनि बढ्ता लाग्ने भएको हुनाले आर्थिक विकासमा र परियोजनाहरूलाई सञ्चालन गर्ने र राम्रोसँग ध्यान दिने, मोनिटरिङ गर्ने, यताउता गर्ने कुरामा चाहिँ हामीले कति समय दिन सकौँला भन्ने कुरो एउटा चुनौतीपूर्ण रहेको छ।
हजुर। अर्को अब सरकारको उपस्थिति कति दरिलो हुन सक्ने देखिन्छ क्षेत्रीज्यू? अब ऐन नियमहरूको कार्यान्वयनदेखि कर्मचारी तन्त्रसम्मलाई परिचालन गर्ने हिसाबमा राजनीतिक प्रतिबद्धता त्यही रूपमा आउन सक्ला? नयाँ सरकारको त्यस किसिमको प्रतिबद्धता आउन सक्ने देखिन्छ क्षेत्रीज्यू?
जहिलेसम्म एक बना सरकारको हामीले परिकल्पना गर्दैनौँ त्यति बेलासम्म यी दलहरूले घोषणा गरेका आफ्ना प्रतिबद्धता पत्रहरू, यो घोषणा पत्रहरू भनौँ न, त्यसमा प्रतिबद्ध रहेर जानलाई उनीहरूलाई पनि गाह्रो पर्ने अवस्था भएको हुनाले मलाई लाग्छ जहिले पनि समावेशी भनिएको छ है, अनि दुई तिनवटा पार्टीहरूको मिलेर सरकार गठन गर्नुपर्ने जुन परिस्थिति रहन्छ त्यसले सरकारको उपस्थितिलाई दह्रो ढङ्गबाट देखाउन फेरि पनि चुनौतीपूर्ण अवस्थाहरू छन्।
हजुर, हो हो हो, हजुर। जस्तो अहिले हजुर
हामीले देखाएका छौँ नि अहिले पनि। यसो हेर्नुहोस् त, संसदमा चाहिँ एउटा मात्रै प्रतिनिधित्व हुने दलका व्यक्तिहरू पनि निरन्तर रूपले मन्त्री भइराख्नु भएको छ।
मन्त्री भइरहेका छन्। हजुर,
यो त ठुला दलहरूको व्यवस्था हो नि त, बाध्यता हो।
हो हो
किनभने यतिवटा दल हाम्रो चाहिँ सरकारमा सम्मिलित छ, त्यसका कति सदस्यहरू हुनुहुन्छन् भन्ने कुरासँग मतलब भएन, कतिवटा दलले हामीलाई सपोर्ट गरेको छ भनाउनको निमित्त पनि उहाँहरूले सरिक गराउनु पर्ने अवस्था आयो।
हो हो, हजुर।
यो भनेकै के त सरकार चाहिँ आफूले बोले जस्तो, आफूले चाहे जस्तो ढङ्गबाट एकदम प्रस्तुत हुन नसक्ने परिस्थितिहरू सिर्जना भएको
अहिले पनि त्यस्तै अवस्था छ, अहिले पनि छ, होइन होइन?
हो त। यो जारी नै रहन्छ र जहिलेसम्म त्यो चाहिँ भनौँ प्रदेशको खाका तयार भएर के होला भन्ने अनुमान गर्न सकिँदैन र संसदको पनि फेरि निर्वाचन भएपछि एउटा खाका तयार हुँदैन, त्यति बेलासम्म यो परिस्थिति रहन्छ भन्ने हो।
हजुर,
तर फेरि संविधानको हाम्रो व्यवस्थाले पनि त्यसो भनेको छ है। जस्तो भनौँ न, पहिला सुरुमा जे जस्तो किसिमको परिस्थिति भए पनि ल तपाईँहरूले चाहिँ यो मिलेजुले किसिमको सरकार गठन गर्नुहोस् है भनेर भन्नुपर्ने परिस्थिति छ नि त है।
छ। हजुर,
त्यो कुरो मलाई लाग्छ यो संविधानमा यो व्यवस्था रहन्जेलसम्म हट्छ जस्तो अनुमान अहिले गर्न सकिन्छ।
एकमना सरकार गठन भएर दरिलो रूपमा बहुमत ल्याएर, संसदमा बहुमत ल्याएर दरिलो रूपमा सरकार सञ्चालन हुन सक्ने अवस्था यो संविधानबाट झन्डै झन्डै असम्भवको स्थिति देखिन्छ, सकिँदैन।
अब त्यो कल्पना गर्न सकिने अवस्था छैन अहिले।
र त्यसले राजनीतिले अब एउटा सहमतिको राजनीति अगाडि बढाउनु पर्ने अवस्था भयो भने धेरै कुरा सम्झौता गर्नुपर्ने परिस्थिति आउँछ।
गर्नुपर्ने परिस्थिति हुन्छ। सहमतिबाट नै सरकार गठन गर्नुपर्ने साथ त यो राजनैतिक दर्शन भयो, आर्थिक दर्शन भनेको कुरा त यस्तै हो।
हजुर,
अब जस्तो अहिले भनौँ न, यो बजेट पेस गर्ने बेलामा अन्त पछि यहाँले त्यो कुरा गर्नु होला।
बजेटको बारेमा पछि, हजुर, विश्रामपछि कुरा गर्छु।
ठिक छ, ठिक छ।
हजुर हजुर, जस्तो अहिलेको क्षेत्र अर्थतन्त्र भन्न त 6.9 को विकासको प्रक्षेपण गरिएको छ। स्थिति हेर्दा अब आर्थिक वर्ष समाप्त हुने बेलासम्म त्यही आउला अथवा कुनै बिन्दु एक दुई तलमाथि होला, तैपनि स्वरूप त झन्डै झन्डै उस्तै नै अवस्था छ नि। सरकारको राष्ट्र ब्याङ्कमा रहेको खातामा जम्मा भएको रकमको स्थिति हेरौँ, विप्रेषणमा आएको रकमको स्थिति हेरौँ, त्यसै गरी व्यापार घाटाका बारेमा पनि हामी पछि कुरा गर्छौँ, व्यापार घाटाको स्थिति हेरौँ, यो ट्रेन्डमा खासै परिवर्तन त देखिँदैन नि, होइन सचिव?
त्यति आधारभूत रूपकै परिवर्तन देखिएको छैन।
देखिएको छैन। र अहिले सरसरी हेर्दा त यो 6.9% विकास दर जुन हासिल भयो, यो आधार वर्षको एउटा हिसाब, बिजुलीको आपूर्तिको नियमितता सहजीकरण र अब गत मनसुनमा राम्रो वर्षा भएको आधारभन्दा अरू आधारभूत रूपमा कुनै परिवर्तनका कारण आर्थिक विकास भएको देखिन्छ त सरजी?
नियमितता र हाम्रो बजेटसँग त्यसको केही तालमेल नै छैन भन्ने कुरो कताबाट आयो भने 10 खर्ब 48 अर्बको चाहिँ बजेट पेस गरिएको थियो।
हजुर, हो,
त्यसमध्येमा झन्डै झन्डै 48 अर्ब जस्तो यो मध्यावधि किसिमको चाहिँ बजेटलाई मूल्याङ्कन गर्ने क्रममा त्यति बेला मन्त्रीजीले 48 अर्ब रुपियाँ हामी खर्च गर्न सक्दैनौँ, अब हामीले गर्ने भने चाहिँ त्यसलाई माइनस गरेर मात्रै बाँकी हो र त्यसको 80% चाहिँ पुँजीगत खर्च गर्छौँ भन्नुभएको थियो।
घटाउनु हो। हजुर, हो, हजुर,
अहिले नि 31-32% पुगेको छ र पुगेको छ।
34-35सम्म। हजुर,
अहिले हाम्रो वास्तवमा दावा 80% पुर्याउँछौँ भने के भने यो असारको महिनामा जति सकिन्छ खर्च गर्ने भन्ने विकासको मूल ट्रेन्ड चाहिँ त्यस्तो पो भएको छ त, होइन?
हजुर,
त्यसैले अब त्यसले पनि योगदान दिने भन्ने कुरो त होइन, होइन?
होइन,
तपाईँले भने जस्तै यो आर्थिक वृद्धिलाई प्रोपेल गर्ने भन्छन् कि उचाल्ने कुरो त वास्तवमा तिनै वातावरणले मात्रै नै हो है।
हो, हो,
अब यो साल त हामीले आधार फेरि बदल्ने भयौँ, 6.9% भन्न साथ त आधार त बनिसकेका हुन्छ, होइन?
हजुर, हो,
1% मात्रै आर्थिक वृद्धि गर्नको लागि पनि हामीले त 7-8% त गर्नुपर्ने भयो नि त, 7-8% हुनुपर्ने भयो, त्यस्तो हुन्छ।
खर्च त गर्नु पर्यो। हजुर हजुर, हुनु पर्यो, हुनु पर्यो।
त्यसो भएको हुनाले आउने वर्षको यो हामीले आकलन गरेको जुन आर्थिक वृद्धिको छ त्यो चाहिँ त्यति सम्भव छ भने जस्तो व्यक्तिगत रूपले मलाई लागिराखेको छैन।
हजुर, हामी एकैछिन रोक्यौँ छेज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी खास गरी कुराकानी गर्दैछौँ नयाँ सरकारको गठन, यो सरकारका सामु रहेका आर्थिक चुनौती, समाधानका उपायहरू, आर्थिक विकासले गति लिने सम्भावना लगायतका समसामयिक विषयमा हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ अर्थविद, नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर क्षेत्री। केही बेरको विश्रामपछि पनि उहाँसँगको हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
निश्चल निश्चल सफा पवित्र छ हाम्रो नाता, परिवारको खुसीमा बर्सिन्छ हाम्रो माया ममता।
मल्टिप्योर RO system र युभी प्रोसेसबाट निर्मित product of an ISO certified company.
Multipure, बढ्छ परिवारमा खुसी।
Multipure, drink pure, a quality product of Padma Group.
आधुनिकता अहिलेको आवश्यकता, भूकम्प प्रतिरोधात्मक, आकर्षक अनि स्वच्छ वातावरणमा सरकारी मापदण्ड अनुसार सोचे जस्तै रोजी रोजी, परिवारको खुसी तपाईँको रोजाइ, फराकिलो बाटो अनि हरित वाटिका, सहरी कोलाहलबाट मुक्त, रिङ रोडदेखि 2 किलोमिटरको दूरीमा, सुरक्षा र पानीको सुविधा युक्त, स्विमिङ पुल तथा शारीरिक सुगठनका लागि पूर्ण भौतिक पूर्वाधार सहित उच्च कोटिका आयातित सामग्रीहरूबाट सुशोभित, बैंकिङ सुविधामा सहजीकरण। सम्झनुहोस्, पद्मा कोलोनी, तेस्रो फेज, नागार्जुन नगरपालिका, सीतापाइला, काठमाडौँ। सम्पर्क नम्बर 9841152215, 9841152216, 9861446010।
सरकार र नीति निर्मातामाथि अर्थविदहरूको विश्लेषण,
आर्थिक सम्भावना र समस्याको पहिचान,
उद्योगी, व्यवसायी, उपभोक्ता र लगानीकर्ताको हिमायत,
आर्थिक गतिविधिको सूक्ष्म विश्लेषण,
नेपाल र विश्व अर्थतन्त्रको सम्पूर्ण जानकारी,
24 घण्टा समग्र आर्थिक विकास र समृद्धिको संवाहक,
अर्थतन्त्रका सम्भावनाहरूको क्षितिज कोर्ने प्रयास।
पद्मा ग्रुपको तेस्रो satellite television business plus television तपाईहरूको माझमा।
इन्जिनियरिङ शिक्षाको विशेषता, पढ्नका लागि चुनौती र पढिसकेपछिको अवसर, इन्जिनियरको करियर विश्लेषण। प्रतीक्षा गर्नुहोस् कार्यक्रम करियर प्लसमा।
समृद्ध नेपालका लागि सशक्त सञ्चार माध्यम business plus television, satellite, cable र इन्टरनेटमा विश्वका कुनै पनि कुनाबाट हामीसँग जोडिनुहोस्। फेसबुक पेजमा जानुहोस्, ट्विटरमा फलो गर्नुहोस्, युट्युब च्यानलमा हेर्नुहोस्। आउनुहोस्, अब सुरु गरौँ आर्थिक बहस। हामी भन्छौँ बिजनेस प्लस, बिजनेस फर्स्ट।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ अर्थविद, नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर क्षेत्रीज्यू। क्षेत्रीज्यू, फेरि पनि स्वागत छ।
हस्, धन्यवाद।
अब अलिकता बजेटको कुरा गरौँ क्षेत्रीज्यू। जस्तो अब अहिले आचार संहिताको कुरा आयो, निर्वाचनको एक चरण, पहिलो चरणको सकियो, अब दोस्रो चरणको हुने क्रमको बिचमा आएको बजेटमा नयाँ कार्यक्रमहरू राखिनुहुन्न भन्ने दलहरूको सहमति रह्यो। अब यो दोस्रो चरणको निर्वाचनपछि बजेट फेरि यसलाई सच्याउनु पर्ने, थप्नुपर्ने, घट्नुपर्ने अवस्था देखिन्छ, त्यसको आवश्यकता छ क्षेत्रीज्यू?
यो दलहरूको खास गरेर राजनीतिक दर्शन भयो होइन, आर्थिक दर्शन समेत यसमा चाहिँ प्रतिबिम्बित होस् भन्ने निमित्त बजेट चाहिँ वास्तवमा ल्याइने हो होइन।
हजुर हजुर,
अब अहिले फेरि पनि ती दुवै बजेट पेस गर्ने बेलामा जुन जुन पार्टीहरू थिए अहिले उनीहरू नै कन्टिन्यू गरेर जानुभएको हुनाले त्यस्तो सम्भावना छैन कि भन्ने त हो।
ती नै छन्। हजुर हजुर हजुर
फेरि पनि के लाग्छ भने यो पुरानै कुरोलाई मात्रै लिएर जाँदाखेरि यसले त सरकार चलाएको अनुभूति नै भएन भन्ने कुरो सम्माननीय प्रधानमन्त्रीजीले पनि त्यो अनुभूति गर्ने कुराहरू आउन सक्छ र अर्थमन्त्रीले पनि त्यो गर्न सक्ने सम्भावना भएको कारणले र अनि फेरि नयाँ सरकारमा गइसकेका हुनाले उनको आफ्नो पिर ग्रुपहरूको, आफ्ना सहयोगी साथीभाइहरूको पनि दबाब हुन्छ नि, त्यो कारणले गर्दाखेरि मलाई लाग्छ फेरि पनि उहाँहरूले यसलाई थप बजेट, पूरक बजेटको रूपमा चाहिँ ल्याउन सक्ने सम्भावना म देख्छु।
हजुर, हजुर, त्यो
यद्यपि रकमकै हिसाबले चाहिँ 12 खर्ब 89 अर्ब 79 अर्ब भने ठुलो रकम हो भन्छौँ नि हामीले त है।
हजुर ठुलो रकम हो, हो
तर ठुलो र सानो भन्ने कुरो त के आयो भन्नुहुन्छ भने जुन परियोजनाको निमित्त यति पैसा लाग्छ भनेर हामीले पोहोर पनि भनेका थियौँ र अहिले पनि भनिराखेका छौँ भने त्यो त्यसैको लागि भयो।
हो,
अब नयाँ गभर्मेन्ट आइसिदिएपछि र नयाँ सरकारले देखेका कतिपय कुराहरूलाई पनि त्यसमा समावेश गर्नुपर्छ भन्ने हो भनेदेखि त नथपेर सुख पनि छैन है।
हजुर
तर अब कार्यान्वयनको पक्ष फेरि जटिल हो है। यसभन्दा पछि पक्कै पनि यहाँले त्यो कुरा राख्नुहुन्थ्यो होला।
हजुर हजुर हजुर। अब केही कार्यक्रम त नयाँ चाहियो नि होइन छेत्रीज्यू, अब बजेट आएपछि यस हिसाबले पनि अब राजनीतिक उद्देश्य परिपूर्ति गर्नेका साथै अलिकति आर्थिक लक्ष्य हासिल गर्न पनि केही कार्यक्रमहरूको जरुरी देखिन्छ होइन?
त्यसको अतिरिक्त एउटा व्यवहारिक पक्ष के छ भन्नुहुन्छ भने बजेट जति ठुलो बनायो त्यो चाहिँ विस्तारकारी भनिन्छ, अनि अर्थतन्त्रमा चाहिँ मूल्य वृद्धि भएर खप्नै नसक्ने परिस्थिति जान्छ भन्ने पनि हो है।
हजुर, हो हो
त्यसको लागि हामीले यो आन्तरिक ऋण पनि उठाउँछौँ भनेका छौँ हामीले है, 1 खर्ब 3 अर्ब जस्तो आन्तरिक ऋण।
हो
त्यो आन्तरिक ऋण भनेको के त ब्याङ्कहरूबाटै उठाउने हो। त्यो ब्याङ्कहरूमा भइदियो भनेदेखि निजी क्षेत्रले सापट्टि लिएर उत्पादन वृद्धि गर्ने, सेवा प्रदान गर्ने कुराहरू हुन्थ्यो।
हो हो
तर त्यसो नभएर सरकारले लिइदिन साथ त उनीहरूले त्यो उत्पादन गर्ने कुराहरूमा चाहिँ रकम नपाउने भए र सरकारले यतापट्टि खर्च गर्ने भनेको त्यो फेरि के हुन्छ भने मूल्य वृद्धि गराउने कारकहरूमा नै जाने भएको हुनाले यो बजेटको चाहिँ नकारात्मक पक्ष हो भनेर भनिन्छ।
हो, हजुर
तर यसको सकारात्मक पाटो के छ भन्नुहुन्छ भने झन्डै झन्डै 6 खर्ब 30 अर्ब जस्तो राजस्व उठाउँछौँ भन्नुभएको छ उहाँहरूले। गएको आर्थिक वर्षको तुलनामा 20-22% जस्तो हामीले बढाएर लिन्छौँ भन्नुभएको छ।
भन्नुभएको छ। हजुर हजुर, 7 खर्ब जति त उहाँले उठाउँछौँ भन्नुभएको छ उहाँहरूले।
र हजुर, अब यो हिसाबको अतिरिक्त हेरियो भनेदेखि एनसेल जस्तो कम्पनीले हिजोसम्म हामीले तिर्नु पर्दैन भनेर कुम ठोकिराखेको अवस्था थियो।
हजुर
मुलुकमा सानोतिनो केही घटना घटेको कारणले गर्दाखेरि उसले ल्याएर त 13 अर्ब 60 करोड रुपियाँ त अस्ति बुझायो नि।
बुझा,
र अब दावा गर्नेहरूको भनाइ के छ भने झन्डै झन्डै 32 अर्ब रुपियाँ जस्तो उनीहरूले बुझाउनु पर्ने हुन्छ कानुनी रूपले गर्दाखेरि।
हजुर
अब उहाँहरूले केही आंशिक रूपले बुझाउनु भएको छ भने पक्कै पनि यही देशमा व्यवसाय गर्नुपर्ने भएको हुनाले होइन, र यही देशका नागरिकहरूले उहाँहरूले प्रदान गरेको सेवालाई बहिष्कार गर्ने परिस्थितिमा आएछ भने त उहाँहरूले एक साल तिर्नुपर्ने जुन कर हो त्यो नतिरेर त बुद्धिमानी देखाउने ठहर्दैन नि त।
हो,
त्यसो भएको हुनाले एसेस गर्दाखेरि कर गर्दा के अरे तयमा पुग्दाखेरि जे जति रकम छ भनेर भनिएको छ त्यति चाहिँ पक्कै पनि आउँछ। अब यो आउँछ भनेको कुरा त के भने हिजो राजस्वमा यो पनि आउला भनेर आकलन गरिएको त होइन, भने राजस्वमा पनि वृद्धि हुने सम्भावनाहरू रहेको छ।
होइन, हजुर
यस्तै फेरि अर्को के पनि छ भने एकचोटि हामीले व्यापक सुन्यौँ भने 7 अर्ब जस्तो भ्याटमा घोटाला भएको छ भनेर हल्ला आएको थियो नि त, त्यो एकदम सामसुम भएर गएको छ।
हो हो,
मलाई लाग्छ यो इन्स्ट्यान्सले पनि, यो एनसेलको घटनाले पनि त्यो फेरि बिउतेर आउँछ र जनताहरूबाट उठाइएको भ्याट सरकारमा जानुपर्छ, न कि कुनै व्यापारीले त्यसबाट मोज गर्न पाउँछ भन्ने कुराहरू आउने भएपछि यो राजस्वका स्रोतहरू पनि बढ्न सक्ने सम्भावना भएको हुनाले मलाई लाग्छ यसभन्दा थप बजेट आएछ भने पनि अन्यथा हुने कुरोहरू चाहिँ हुँदैन।
हजुर। जस्तो अब अहिले बजेटको जुन रकम छ, अब त्यो रकमको बारेमा चर्चा नगरौँ होइन छेत्रीज्यू, 12 खर्ब 79 अर्ब यहाँले भन्नुभयो जस्तै बजेट अलि बढी भए पनि त्यसको सही सदुपयोग हुन सक्यो भने त्यसमा अर्थतन्त्रलाई खतरा हुँदैन। एउटा चाहिँ अब साधारण खर्च जुन 63% छ झन्डै झन्डै, विकास खर्च 26% जति छ, यसले अर्थतन्त्रलाई कुन बाटोमा हिँडिरहेको हामी महसुस गर्न सक्छौँ?
झन्डै झन्डै हजुर,
अहिले छेत्रीज्यू जस्तो सरकार उदार देखिन्छ साधारण खर्चतर्फ गर्न, मुठी खुला राखेको देखिन्छ र हुन त अर्थमन्त्रीले यो 63%मा प्रदेशलाई जाने विकास खर्च पनि पर्छ, विकास निर्माणहरू गर्नु छ भन्नुभएको छ। तैपनि यस किसिमको बढ्दो अब अहिले 45 अर्ब रुपियाँ पेन्सनमा जाने अनुमान छ आगामी आर्थिक वर्षमा। यसले नेपाली अर्थतन्त्रलाई अगाडि बढाउने होइन, जहाँको तैँ राख्ने र कालान्तरमा गएर साधारण खर्चै धान्न नसक्ने अवस्था आउन सक्ने जस्तो अन्य केही राष्ट्रहरूमा देखिएको छ। र अहिले लोकप्रिय बजेट दिँदा दिँदा गर्नै पर्ने रकम पनि खर्च गर्न नसक्ने अवस्थातर्फ हामी अलिकति अगाडि बढेको खतरा देखिन्छ छेत्रीज्यू अहिले।
एकदमै ठिक कुरा उठाउनु भएको छ तपाईँले। पेन्सनमा मात्रै 45 अर्ब कुरा गर्नुभयो भने सामाजिक सुरक्षा भत्ता भनेर मात्रै 36 करोड अर्ब रुपियाँ आवश्यकता पर्दो रहेछ है।
हजुर
र अहिले सरकारले यो भिभिआइपी भन्नेहरूलाई रिटायरमेन्ट पछि दिने सुविधा भनेर प्रस्ताव गरेको हेर्ने हो भने 1.5 लाख रुपियाँ चाहिँ तलब, अनि 1.5 लाख नै फेरि भत्ता है, अनि त्यसपछि कतिपय भइपरि आउने कुराहरू भनेर त्यति नै रकम दिइएको छ है।
आवास सुविधा हजुर
आवासको कुराहरू, मोटरको सुविधा, गार्डको कुराहरू है, यी सबैलाई हेर्नुभयो भनेदेखि त्यसबाट प्रतिफल मुलुकलाई दिने भन्दा खालि उपभोग गरेर सकिने कुराहरूमा खर्च हुने कुराहरू देखिएको छ होइन। त्यसै कारणले नै होला अब नयाँ नियुक्त हुने निजामती कर्मचारीहरूको लागि उनीहरूले योगदान दिएको आधारमा मात्रै निस्केर जाँदाखेरि पाउने सुविधाहरू पाउँछन्, सरकारले दिँदैन भन्ने सङ्केत गरेको छ नि अहिले।
अर्को वर्षदेखि, अर्को आर्थिक वर्षदेखि त्यो हजुर हो हो
यो साउन महिनादेखि नियुक्त हुनेहरूको लागि भनेको छ होइन। अब त्यो सुरुवात चाहिँ त्यसरी गर्ने हुन त पहिलेदेखि नै हल्ला गरिया हो, त्यो त्यतापट्टि जाँगर चलेन र यस्ता किसिमको कुराहरू लागू गर्नको निमित्त जाँगर पनि नचल्ने सम्भावना, किन बेकारमा छुचो हुने भन्ने हुन्छ नि।
हो हो हो
यस किसिमको मानसिकता राखियो भने मुलुकले अगाडि बढ्ने सपना नदेखे पनि हुन्छ, किनभने जति सक्यो सुविधा मल्टिप्लाई गरेर लिएर जानुपर्ने है, त्यसमा योगदान दिनको निमित्त नहुने।
हो
अनि यो त भिभिआइपीहरूको लागि के पनि हुन्छ भने यति सुविधा पाएपछि त्यसमा ट्याक्स पनि फेरि एक्जाम्सन हुन्छ, कर पनि लाग्दैन।
हजुर
भनेपछि यो वास्तवमा दुई किसिमबाटै राज्य चाहिँ पेलिने अवस्थामा आयो कि निचोरिने अवस्थामा आयो।
हो
धेरै निचोर्न थाल्ने भएपछि त के रहन्छ र, केही पनि रहन्न नि त। अनि राज्य नै टाट पल्टिन सक्ने हो,
जति भए पनि पुग्दैन, जति भए पनि पुग्दैन यसै हिसाबले हेऱ्यो भने।
सङ्ख्यात्मक रूपले नै बढाएको छ है, अनि दिइने सुविधाको परिमाणात्मक रूपले पनि बढ्दै गएपछि त मुलुकले धान्न सक्ने परिस्थिति नहुन सक्छ भन्ने हो।
हो हो
अहिले नै हामीलाई यो प्रदेशहरूको गठनको कुराहरू आइरहेको छैन होइन, त्यसको सुविधाको कुरो भइरहेको छैन, अनि संसदकोमा पनि कतिपय सुविधाका कुराहरू बढिराखेकै छन् होइन।
हो
यी सबै कुरालाई हेर्ने हो भनेदेखि अलि भारयुक्त हुन्छ कि भन्ने हो। तर अब प्रदेश र स्थानीय निकायहरूको कुरा गर्दाखेरि त स्रोत र साधन फेरि उहाँहरूले पनि बटुल्न पाउने अधिकारहरू संविधानले दिएको हुनाले दोहोरो नपर्ने गरी त्यसो गर्न सकियो भनेदेखि केही हुन्छ कि भन्ने हो।
छ हजुर
र आखिरीमा देख्दाखेरि के देखिँदो रहेछ भने सामाजिक न्याय हुनेहरूबाट थुतेर नहुनेहरूलाई उचाल्नुपर्छ भन्ने जे कुरो छ नि, त्यो मादल जस्तै के दुईतिर यसो उभाएर गएको हुन्छ सुकेर, बिचमा चाहिँ ठुलो भाग हुन्छ नि, दुईतिरबाट ठोक्दै ठोक्दै गएपछि बिचमा त्यो एकदम फुकेर जाने र समानताको कुराहरू चाहिँ आउन सक्ने अवस्था हुन्छ कि भन्ने चाहिँ सङ्केतहरू देखिएको छ।
हजुर।
सम्भवतः संविधानले समाजवाद उन्मुख अर्थतन्त्रको परिकल्पना जे गरेको छ नि त्यही हो कि भन्ने ऊ चाहिँ देखिएको छ, अनुमान गर्ने हो भने।
अर्को जस्तो अब सेवा सहुलियत लिन त अब सबै तछाड मछाड नै छ। अब प्रदेशको जुन गठन हुन्छ, प्रदेश सरकारहरू हुन्छन्, उहाँहरू पनि अब यस किसिमका सुविधा लिन त पछि पर्ने अवस्था अनुमान गर्न सकिँदैन। यस हिसाबले अब पहिलेदेखि भनिँदै आएको जुन हाम्रो राजनीतिक प्रणालीमा गइराखेका छौँ, त्यसले गर्दा 3-4 वर्ष त अलि अर्थतन्त्र अझै अप्ठ्यारोमा आउन सक्ने स्थिति छ, होइन छेजु?
यो उपभोग उन्मुख अर्थतन्त्रतिर हामी अगाडि बढ्छौँ है।
खर्च
अब त्यहाँ त तपाईँले अघि भनिहाल्नुभयो, मलाई लाग्छ यसमा कतिपय मोटर कारका कुराहरू होलान् होइन, अनि त्यसपछि एकदम लग्जरियस किसिमको नि आवासमा चाहिँ सजाउनु पर्ने एकदम सफिस्टिकेटेड इक्विपमेन्टहरूको पनि व्यवस्था होला। अब कहिले कता कता केही उ छ भने भर्खर नियुक्त भएका मन्त्रीलाई मोबाइल सेट गराइदिनु पऱ्यो भनेदेखि उहाँले सानो स्वरमा के भन्नुहुन्छ भने, ए मलाई त यो पछिल्लो उसको सामसुङ 7 8 के हो त्यो ल्याइदिए है भन्नुहुन्छ।
हजुर
अब मन्त्रीले भनिसिदिएपछि आखिर त सरकारकै जाने हो भने त्यस किसिमको होड पनि चल्ने अवस्थाहरू छन् है। यसले चाहिँ उपभोगवादलाई बढी प्रश्रय दिन्छ है। त्यसो हुनासाथै एकले अर्काको नक्कल गर्दा गर्दै गर्दा गर्दै हाम्रो अर्थतन्त्रलाई चाहिँ नराम्रो किसिमको धक्का लाग्ने परिस्थिति चाहिँ सिर्जना हुन्छ।
हजुर। जस्तो अहिले अब चालु आर्थिक वर्षमै अघि हामीले अलिकति कुरा गऱ्यौँ छेजु, विकास खर्च कम भयो, 36-37% मात्रै भयो। अब यसलाई कमसेकम भन्न त 84 भन्नुभएको थियो पूर्व अर्थमन्त्रीले, अब 80 कटाउने भनेर भनिन्छ। र यसरी गर्ने खर्चले यो पनि एक किसिमको दुरुपयोग हुनसक्छ नि होइन, र काम गर्ने स्तर पनि नहुने र हतार हतारमा गर्ने खर्चले कतिपय आर्थिक नियमहरूलाई कुल्चने स्थिति आउने हुनाले त यो बरु खर्च नभएको जाति हो कि खर्च अनावश्यक नचाहिने ठाउँमा दुरुपयोग हुने गरी खर्च हुनुभन्दा त बरु राष्ट्रको ढिकुटीमै रकम रहनु राम्रो हो कि के हो?
गएको वर्ष महालेखा परीक्षकको प्रतिवेदनले के भन्यो भने असारको आखिरी हप्तामा झन्डै झन्डै 34% कुल बजेटको 34 कुल पुँजीगत खर्चको 34% चाहिँ खर्च भएको थियो भन्यो।
हजुर, हो,
हुन त त्यसमा पहिलादेखि एकुमुलेट हुँदै आएको खर्चहरू पनि भुक्तानी दिनुपर्ने भयो भने त्यस्तो हुनसक्छ।
भुक्तानी दिँदा असार पुगे आउन सक्छ। हजुर
तर यो परियोजनाहरू सञ्चालन गर्ने यताउता तौर तरिका हेर्ने हो भनेदेखि लास्ट हप्तामा नै सबै लिएर आएर गाजङगुजुङ गऱ्यो, बिल बनाउने यताउता गर्ने माचो अब चाहिँ आतुरी त्यस्तो देखिँदो रहेछ। अब यसले जहाँसम्म यस्तो गर्नुभन्दा खर्च नभएकै जाति हो कि भन्नुभयो नि, अहिले पनि हामीले एउटा गुनासो गऱ्यौँ नि, सुरुमै यहाँले भन्नुभएको थियो झन्डै झन्डै 2 खर्ब 56 अर्ब जस्तो खर्च हुन नसकेर सरकारको ढुकुटीमा रहेको छ भन्ने तथ्याङ्क आएको छ है।
हजुर हजुर
एकातिर त्यस्तो गुनासो पनि गऱ्यौँ हामीले भने अर्कोतिर सरकारकै ढुकुटीमा रहिरहनु जाति हो भन्न थाल्यौँ भने हामीमा पनि दोविधा रहेछ भन्ने कुरो त हुन्छ।
हजुर
तर यसलाई एकदम उचित किसिमले मोनिटरिङ गरेर हैन, सुपरभिजन गरेर अनि त्यसपछि एकदम प्रतिफल दिने किसिमका परियोजनामा खर्च भएको छ है भन्ने आश्वस्तता ल्याउन सकियो भनेदेखि पछिल्लै चरणमा भएको खर्चले पनि केही कुरो गर्न सक्छ भन्ने चाहिँ लाग्छ।
हजुर। अहिले
त्यही कारण हामीले मुठी बाँधेर उपलब्ध हासिल गर्न सक्छौँ भन्दा यो नेहरूले भन्थे अरे अलिअलि पैसा बरु चाहिँ भ्रष्टाचारमा जाओस् तर काम चाहिँ निरन्तर रूपले होस्, त्यसलाई पनि निगरानी राख्नुपर्छ भन्ने अवस्था चाहिँ आउनु रहेछ।
हजुर हो
बिचमा एकचोटि भएको थियो नि, जस्तो लोकमानजी असाध्यै सक्रिय भएको बेलामा कसैले केही कामै गरेनन्, त्यो ढलेको सिन्को पनि उठाएनन्, किनभने अब केही काम गऱ्यो भने अख्तियारले पक्डिहाल्छ, त्यो जागिर जानुभन्दा त नगर्नै जाति भनेर नि बस्यो नि त, त्यो पनि नकारात्मक पाटो रहेछ नि त।
हजुर हो हो हो।
त्यही उहाँहरूले मुलुकको निमित्त र जनताको हितको निमित्त मैले आँट गरेर काम गर्छु र मैले जवाफ दिनुपर्ने परिस्थिति आएछ भने पनि इमान्दारिता पूर्वक गरेको कामको लागि म जवाफ दिन सक्छु है भन्ने वातावरण चाहिँ वास्तवमा आउनु पर्यो।
त्यस्तो वातावरण देखिन्छ क्षेत्रीज्यू। यहाँले भन्नुभएको जस्तो हुन त त्यस्तै पर्ने हो, म गल्ती गर्दिनँ, म चाहिँ इमान्दार रूपमा काम गर्छु, एउटा रिस्क पनि खतरा पनि मोल्छु, पर्यो भने जवाफ दिउँला भन्न सक्ने अवस्थामा नेपालको प्रशासनिक संयन्त्र छ त अहिले?
त्यो परिस्थिति सिर्जना भइसकेको अवस्था छैन।
छैन।
किन छैन भने त्यो बेला बेलामा सरकार चेन्ज हुने जे परिस्थिति रह्यो नि है, जस्तो केपी ओलीजीले 2 वर्षसम्म मेरो यो सरकारलाई कसले चलाउँछ ल हेरौँ भन्नुहुन्थ्यो है, 10 महिनामै उहाँले छोड्नुपर्ने परिस्थिति आयो, एउटा सरकार बन्यो।
हो हजुर हो
प्रचण्डजीले 9 महिनासम्म बस्नुभयो, उहाँहरूले त एग्रिमेन्ट अनुसार नै हस्तान्तरण गर्नुभयो। र अब देउबाजी पनि फेरि अब संसदको निर्वाचन भएपछि त फेरि अर्को माहौल त सुरु हुन्छ नि, भनेपछि 10 महिना 9 महिनाभन्दा यो मुलुकमा सरकार नटिक्ने भएपछि अनि यो प्रशासन यन्त्र पनि त्यही किसिमले चलाउने र यताउता गर्ने भएपछि यसले राम्रो सङ्केत चाहिँ दिँदैन भन्दा भन्दै पनि यो यस्तो किसिमको डिक्टेटेड किसिमको परिस्थितिमा हामी अगाडि बढिराखेका छौँ।
हो हजुर। नेपालको राजनीति क्षेत्रीज्यू के वर्षदेखि के अब अर्थतन्त्र साँच्चै नागरिकको र देशको अर्थतन्त्रको सर्वोच्चता, नागरिक सर्वोच्चता भन्छ नि होइन क्षेत्रीज्यू?
हो
नागरिकको सर्वोच्चता अब सबै अर्थतन्त्रको एउटा हिसाब किताब नागरिक सर्वोच्चतातर्फ केन्द्रित हुनुपर्छ भन्छ नि होइन?
हो,
तर यहाँ नागरिक सर्वोच्चतातर्फ त खासै एउटा बाटो बन्यो भने 200 मिटरको बाटो बन्न 5 वर्ष लाग्छ र त्यसमा एउटा नागरिकलाई पर्ने प्रभाव र सानो रूपमा अर्थतन्त्रलाई पर्ने प्रभावप्रति कसैको ध्यान गएको देखिन। नागरिक सर्वोच्चताको एउटा स्थापना नै हुन सकेन नि होइन? होइन
ठिक हो।
राजनीतिक रूपले ठुल्ठुला परिवर्तनहरू भए, त्यो अनुभूति भए पनि भनौँ न।
हो। हो।
जस्तो अस्ति मात्रै एउटा मिडिया मैले देखिरहेको थिएँ, उत्पीडित जातिबाट चाहिँ सदस्यमा निर्वाचित हुनुभएकोले समूहमै बसेर खाइदिनु भएछ र मेरो घरभित्रै आउनुहोस् भन्दा जिन्दगीमा मैले चाहिँ यहाँभन्दा ठुलो आनन्द कहिले पनि फिल गरिनँ भन्नुभयो नि।
हजुर।
परिवर्तन त यसरी भएको रहेछ राजनीतिक रूपमा, तर आर्थिक रूपमा फेरि पनि राजा महाराजाहरूले जे मोज मस्ती गरे त्यो मैले पाउनुपर्छ भन्ने नै रहेको हुनाले त्यसै कारण त होला चमेलिया जस्तो उसमा 1 मेगावाट उत्पादन गर्नलाई 56 करोड रुपियाँ लागेको छ भन्छ।
हो।
त्यो लागत चाहिँ कम हो, किनभने हरेक प्रधानमन्त्रीहरूले चमेलियाको मोटर लिएर आएर उपभोग गर्न छोडेनन्, कसैले पनि छोडेनन् भन्नुहोस्।
कसैले पनि छोडेन।
त्यो लागत त त्यसमा गएर जोडियो नि त।
हो।
भने यस्ता किसिमका एकाउन्टेबिलिटी भन्छौँ हामीले, उत्तरदायित्व लिनको निमित्त इन्कार गर्ने जे छ त्यस्तो किसिमको परिस्थितिलाई देख्न साथै नागरिक समाजले, व्यक्तिहरूले पनि सामाजिक सञ्जाल मार्फत हुन्छ कि के हुन्छ नङ्ग्याउने काम गर्न सकियो भने उहाँहरूलाई पनि लाज लाग्ने परिस्थिति आउन सक्छ होला।
हो।
त्यसो भइदियो भने अनि जनताले तिरेको ट्याक्स, लिएको ऋणको पनि सदुपयोगिता हुन्छ र जनताले कति यसबाट फाइदा पाउन सके सकेनन् भन्ने कुरा पनि यकिन गरेर अनि बल्ल त्यसलाई चाहिँ मूल्याङ्कन गरेको आधारमा जनताले आउने सालमा उनीहरूलाई निर्वाचनमा सफल गराउने कि नगराउने भन्ने पनि अप्सन लिन सक्ने परिस्थिति हो।
हजुर। अहिले अब केही वर्षदेखि हामीले भनिराख्या विकास खर्च भएन भन्ने भनिराख्या हो। अब आगामी वर्षमा त्यस्तो कुनै आधार देखिन्छ क्षेत्रीज्यू, जस्तो पुँजीगत खर्च 3 खर्ब 35 अर्ब 17 करोडको हिसाब भएको छ। अब यो चालु आर्थिक वर्षको भन्दा केही वृद्धि गरिएको छ। चालु आर्थिक वर्षमा यद्यपि त्यति खर्च हुने स्थिति देखिँदैन। यस हिसाबले अब त्यसको आधार केही देखिन्छ, अर्को वर्ष सुधार होला भन्ने अपेक्षा?
यसमा एउटा दुईवटा कुराहरू थप गर्नुभएको छ बजेटमा। त्यो भने के भने जसको कारणले परियोजना चाहिँ फेलखान लगाइरहेछ, ठेकदारले हो भने कालो लिस्टमा सूचीमा राख्ने, कर्मचारी हो भनेदेखि उसलाई पनि वास्तवमा सजाय गर्ने, राम्रो काम गरिरहेको छ भने त्यसलाई चाहिँ पनि दिने, पुरस्कार पनि दिने एकातिर छ।
हजुर हजुर
अनि अर्कोतिर के भनेको छ भने साल पछाडि कुनै पनि ठुला लामो परियोजनाहरू छन् भने त्यसलाई बजेटको निमित्त कुनै पनि निश्चिन्तताको वातावरण चाहिँ सिर्जना गरिदिने भन्ने पनि छ।
हजुर
यसले केही परिस्थितिमा परिवर्तन ल्याउला भन्ने कुरो हो।
हजुर
फेरि पनि यो परियोजनामा रहेका प्रमुखहरूलाई फेराबदली गर्ने र अनि ब्युरोक्रेसीमा पनि जथाभावी किसिमबाट चलाउने यताउता गर्ने परिस्थिति ल्याइयो भने त्यो वातावरण बन्दैन र हामीले पछुताउनु पर्ने परिस्थिति चाहिँ रहन्छ भन्ने कुरा हो।
आउँछ। हजुर, हामी अन्त्यतिर त छौँ क्षेत्रीज्यू। कस्तो देखिन्छ अहिले संक्षेपमा एउटा अन्तिममा हामी समीक्षा गरौँ क्षेत्रीज्यू। अब अर्थतन्त्रको अहिलेको चुनौती यसो समीक्षा गर्दा नि व्यापार घाटा भनिन्छ, अहिले पनि 747 अर्बको 10 महिनाको व्यापार घाटाको तथ्याङ्क नेपाल राष्ट्र ब्याङ्कले भर्खरै प्रकाशित गरेको छ। अरू तथ्याङ्क सामान्य देखिन्छन्। विकास दर गत आर्थिक वर्षमा ज्यादै न्यून भएको हिसाबले अहिले 6.9% हिसाब गरियो। अहिले हेर्दा सम्भावना कति, चुनौती कति, अर्थतन्त्र खतरामा कति?
र यो सबै प्रस्तुतिहरूले हामीलाई हौस्याएको छ, तर जहिलेसम्म हामी बडा मेहनत गरेर इमान्दारितापूर्वक काम गर्नुपर्छ भन्ने धारणा राख्दैनौँ त्यति बेलासम्म हाम्रा पछाडिपट्टि धेरै चुनौतीहरू पनि छन्।
हजुर
जस्तो तपाईँले 10 महिनाको तथ्याङ्क गरेर ल्याउने बेलामा चाहिँ के भन्नुभयो भने 7 खर्ब 48 अर्बको व्यापार घाटा छ है, 5 खर्ब 67 अर्ब मात्रै वास्तवमा यो हामीले रेमिटेन्स चाहिँ प्राप्त गरेका छौँ।
हजुर, रेमिटेन्स गरेका छौँ। हजुर,
यसो हेर्नुहोस् त, गल्फमा आएको अहिलेको त्यो अन्यल है, एउटै मुलुकमा हाम्रो 3-3.5 लाखभन्दा बढ्ता कामदारहरू रहेछन्, त्यहीँ नै काम गर्न सक्ने परिस्थिति चाहिँ सिर्जना नभएको परिस्थिति हामीले जे भोगेका छौँ नि, यस्तो किसिमको परिस्थिति हो भनेदेखि हामीले निकै ठुलो जोखिम मोल्नुपर्ने परिस्थितिहरू हुन्छ।
हो हो,
त्यस कारणले हामी देशभित्र इमान्दार बन्नु पर्यो, परिश्रमी बन्नु पर्यो र अरू सबैलाई मिलेर काम गर्ने वातावरण चाहिँ बनाउन सक्यौँ भनेदेखि मुलुकलाई जुरुक्क उचाल्नलाई त्यति असम्भव पनि छैन भन्न चाहन्छु।
अर्थतन्त्र अझै खतरा पनि छ, सम्भावना पनि छ।
हजुर।
हस् हस् क्षेत्रीज्यू, हामी आशा गरौँ सम्भावनाहरूको उजागर भएर नेपाली अर्थतन्त्रले गति लियोस्, नेपालीहरू केही सुविधा सम्पन्न हुँदै जाउन्। अब यो 50 डिग्री सेल्सियसमा रापमा जान पर्ने स्थिति नहोस्, रोजगारीका अवसरहरू सृजना हुन्।
हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, म यहाँलाई धेरै धन्यवाद ज्ञापन गर्छु।
घटनाक्रमलाई सकारात्मक सोचका साथ अगाडि बढाउँदै लिएर जाउँ, यही कामना गर्दै मलाई पनि समय दिनुभएकोमा धन्यवाद।
हस्, फेरि पनि धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकको आजको हाम्रो निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।